Hello guys, welcome back to my YouTube channel भन्दै फेरि पनि आजको भ्लगलाई म स्टार्ट गर्दैछु। आज पनि घाम लाग्न सकेको छैन, यस्तै छ यताको नजरा। ए घाम भनेको यो पुसमा देख्नलाई मुस्किलै होला जस्तो छ साथीहरू। अनि अस्ति नै दुई दिन चाहिँ घाम लागेको थियो, फेरि आज यस्तै छ हाम्रो यताको अवस्था। अनि तपाईँहरूतिर कस्तो छ यसो कमेन्ट गर्नुहोस् है साथीहरू।
किन बोल्दैनौ तिमी?
ल साथीहरू, मेरो छोरीको रिस के उता गएर बस्दिरहेको छ स्कुल जाने बेलामा।
खानु आऊ, बोल्दैनौ तिमी हामीसँग?
अनि हामी चाहिँ यहाँ गाडी कुर्दै थियौँ कि बाहिर, अनि उसले चाहिँ रिस उठ्यो कि उसले के माग्दै थियो कि, अनि त्यो नदिएको भएर ऊ पनि उता गएर भगवन्ती भोला दिदीलाई भन्दैछ कि।
बोल्दैनौ? ऊ त साइकल आयो कि कस्तो बिचमा बसेको र बाटोमा? अँ
अनि ऊ चाहिँ धेरै रिसाउँछ, आमामामा यति त रिस छैन र।
अँ
मैले चाहिँ धेरै जाडो भएको भएर उसलाई ड्रेस नलाइदिएको कि, अनि आउट ड्रेसमा पठाइदिएको।
हो,
लास्टै जाडो छ नि त साथीहरू यतातिर, अनि जाडो मात्रै हो र, अनि पानी जस्तै झरेको हो कि साँच्चै पानी नै सिमसिम परेको खै के हो, झरिरहेको कि पानी जस्तै झरेको।
तिमी त गोचुचु भनेर पथ्यौ है हामीलाई। के
अनि त्यही भएर उसलाई चाहिँ मैले ड्रेस लगाइदिएको छैन कि।
हो? हुन्छ, कस्तो खाले मिठाई दिन्छौ नि? कारवाला?
कालोवाला।
ए हुन्छ, के दिन्छौ?
खाने खाने
हँ हँ हुन्छ।
अहिले यस्तो चाहियो तिमीलाई, यस्तो चाहियो, यस्तो चाहियो, यस्तो चाहियो।
उखाड़ क्या लिया है यार?
बोतल फुट्छ बाबा, बोतल फुट्छ नि।
ल साथी, मेरो छोरी चाहिँ उसले चाहिँ केही भन्नै नहुने रे के, अब उसकै बोतल फुट्छ भनेर यति के कराएको लु।
बोल्दैनौ? अलिकति यता यता। कपाल चाउमिन भयो हो न, चाउमिन भएछ? के हो यो, के हो यो? ल साथीहरू, मेरो छोरी चाहिँ आइसक्यो भर्खरै।
मम्मी मैले बनाएको हो। मम्मी के बनाउने हो?
यहाँ भात पकाउने, तिमीले म आगो तापेँ है।
खाना ममा।
हो हुन्छ त, म खान्छु नि त है त्यसो भए।
पानी।
यहाँ है। यो
मम्मी बेसर त है।
के हो? ए भएन है।
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
ए कपडा फोहोर हुन्छ, सक्छु, कपडा फोहोर हुन्छ कि कपडा फेरि पहिला त।
मान्छे मान्छे जम्बी हो, जम्बी।
जम्बी। उई जय कहाँबाट छन्?
दादा दादा।
ल साथीहरू, यहाँ चाहिँ मैले यो भाँडा मस्काएर पुरा ग्यास चुलामा पकाइरहेछ भनेर चाहिँ रात परिसक्यो क्या। अनि त्यही भएर चाहिँ मैले भित्र बसालेको यो तरकारीहरू चाहिँ, अनि भात मात्रै बाहिर बसालेँ, अनि आगोहरू तापेँ एकछिन।
अनि यो तरकारी चाहिँ मैले भित्र ल्याएर बसालेको है। ल साथीहरू, आज चाहिँ फेरि यो कहिले कराईमा कहिले कुकरमा पकाएको छ भनेर नभन्नु है, किनभने कराईमा चाहिँ कुखुराको मासु भने उता कुकरमा चाहिँ पाडाको मासु थियो कि बच्चाहरूले यो हड्डी भएको पाडाको मासु चाहिँ खाँदैन कि, त्यही भएर कुखुराको ल्याएको थिएँ उनीहरूको लागि चाहिँ। अनि यहाँ चाहिँ ढेँडो बनाउँदैछु म। अनि पाडाको झोलसँग ढेँडो एकदम मिठो हुन्छ नि त जाडोमा। ल आजको भ्लग चाहिँ यति नै भन्दै, यदि मेरो भ्लग मेरो भिडियो मन पर्नु भयो भने सबैजनाले please like comment share subscribe गरिदिनु ल।